रेडियो पावर घटना विषयको सशक्त संवाद।
सोमप्रसाद पाण्डेज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
हस्, धन्यवाद।
अन्तत अब माओवादीसँग पार्टी एकता गरेर माधव कुमार नेपाल प्रधानमन्त्री र त्यो एकीकृत पार्टीको अध्यक्ष बन्न लाग्नु भएको सत्य हो?
होइन, त्यस्तो जति बाहिर मिडियामा आएको छ नि, मिडियामा आए जस्तो हामीले नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी एकता गर्ने कुरो अहिले त्यहाँ त्यो चरणमा पुगिसकेको छैन।
हजुर हजुर
छलफल बहसहरू त अलिअलि उठेका छन्, भएको छ। खास गरेर नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अहिले जुन एउटा परिस्थिति छ त्यो परिस्थितिलाई हेर्दै विगतमा पनि वाम एकताको कुरा उठाउनु भएको हो। सबै वामहरू एक ठाउँ हुनुपर्छ, हामीले नेपालको कम्युनिस्ट आन्दोलन जोगाउँदै मुलुकको समृद्धि र अग्रगमनलाई हामीले चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरामा हितदेखि नै माधव कुमार नेपाल लाग्नु भएको हो। त्यही अन्तर्गत चाहिँ हामीले मोर्चा पनि गठन गरेका थियौँ। मोर्चा गठन गर्दाखेरि नेपाली कङ्ग्रेससँग हाम्रो गठबन्धन थियो, तर पनि गठबन्धनमा भएको हामी चाहिँ सत्तासीन पार्टी बिचमा पनि नेपाली कङ्ग्रेस मोर्चामा थिएन, तर पनि नेपाली कङ्ग्रेससँग हामी चाहिँ सल्लाह गरेर नै मोर्चा बनाएका थियौँ। त्यो मोर्चा बनाउनुको उद्देश्य के थियो भने खास गरेर हामी अब यो सरकार र चाहिँ अहिलेको जुन मुलुकको अवस्था हो त्यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने विषयमै केन्द्रित मोर्चा पनि बनाएका थियौँ। त्यसरी हामी अगाडि बढेका थियौँ र त्यो मोर्चामा हामीले वामपन्थी पार्टीहरू अरूलाई पनि बोलाउँदै सत्तामा नभएको पार्टी नेत्र विक्रम चन्दको विप्लव सीलाई पनि हामीले ल्याएका थियौँ। यसरी हामी हिजोदेखि अब वाम मोर्चा अथवा चाहिँ वामपन्थीहरूको एकताको निम्ति जोड दिँदै आएको हो र पछिल्लो कालमा पनि माधव कुमार नेपाल वामपन्थीहरूको एकताको निम्ति जोड दिँदै आउनुभएको छ।
हजुर
त्यसै अन्तर्गत छलफल चाहिँ चलेको थियो र यो बिचमा चाहिँ पुष्पकमल दाहालले ठिक छ अगाडि बढ्दै जाउँ, हामी पार्टी एकता गरेर पनि अगाडि बढ्नुपर्छ भनेर उहाँले थोरै चाहिँ विषयहरू उठाउनु भएको हो। तर के छ भने अहिले चाहिँ उहाँले पार्टी नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रको एकताको निम्ति अथवा एक पार्टी बनाउने कुरोमा अलिअलि कुरा उठेको छ, तर यसलाई चाहिँ कुनै मूर्त रूप दिने गरी, त्यसलाई टुङ्गो लगाउने गरी कुनै एजेन्डामा बसेर औपचारिक रूपमा दुवै पार्टीका नेताहरूको त्यो खालको एउटा चाहिँ कुनै तयारी कमिटी बनेर अगाडि बढेको चाहिँ छैन। मात्र एक आपसमा सरसल्लाह छलफलहरू भएका छन्। छलफल धेरै पटक भए, धेरै राउन्ड भएको पनि छ। माधव कुमार नेपाल र प्रचण्ड कमरेडको बिचमा पनि केही केही यस्तो विषयहरू उठेर चाहिँ कुराहरू भएको हो, तर त्यसलाई चाहिँ अलिकति बुँदागत रूपमा भोलि कसरी अगाडि बढ्ने, कुन ढङ्गले एकता गर्ने भन्ने बारे अहिलेसम्म केही कुरा उठेको छैन। त्यस कारण चाहिँ यो म सबैलाई अनुरोध पनि के गर्छु र जानकारी पनि के गराउँछु भने अहिले नेकपा माओवादीसँग नेकपा एकीकृत समाजवादीको एकताको निम्ति त्यो धेरै चरण बाँकी छ, त्यो कुनै त्यस्तो चाहिँ तयारी भएको छैन।
भनेपछि एकीकृत समाजवादी, तपाईँ माधव कुमार नेपालको अत्यन्तै निकट नेता पनि हो, पूर्व मन्त्री सोमप्रसाद पाण्डेज्यू, यो बताउनुहोस् कि एकीकृत समाजवादी अहिले तत्काल माओवादी केन्द्रसँग पार्टी एकताका लागि तयार छैन, यो सन्देश हो?
मात्रै विषय होइन हजुर, तयार भन्ने कुरो चाहिँ त्यो त समयले ल्याउने कुरा हो, परिस्थिति ल्याउने कुरा हो।
होइन, अहिले तत्काल तयार छैन एकीकृत समाजवादी।
हामीले 2075 जेठ 3 गते जसरी हामी एकता गऱ्यौँ नि, त्यति बेला कसैको कल्पना थिएन पार्टी एकता भयो, नेकपा एमाले र नेकपा माओवादी केन्द्र सँगसँगै हामी एकता गरेर गयौँ। अब त्यो राजनीतिमा असम्भावना भन्ने कुरा रहँदैन, हुन पनि सक्छ, तर अहिलेको हकमा, आजको हकमा कुनै तयारी भएको छैन र चाहिँ एकताको निम्ति जसरी बाहिर चाहिँ प्रचार भएको छ त्यति धेरै प्रचार गर्ने गरी हाम्रो भित्रको कुराकानी अगाडि बढेको छैन।
हजुर, भनेपछि एकीकृत समाजवादी माओवादी तयार छ भने पनि एकीकृत समाजवादी चाहिँ अहिले तत्काललाई तयार छैन, यो क्लियर हो।
होइन, तत्काल हामीले यत्तिकै एकता गर्दैनौँ, यसको निम्ति धेरै कुराहरू मिलाउनु पर्छ, त्यसको सबै लेखाजोखा गरेर भोलि यसले चाहिँ कुनै खालको पनि भोलि अब एकता टुट्ने कुरा र हामीले लिएका लक्ष्यहरूलाई पुरा गर्ने कुरा, हामी अहिले चाहिँ भर्खर महाधिवेशन सकेका छौँ, हामीले समाजवादी कार्यक्रम पास गरेका छौँ। सम्भवतः हामी पहिलो पार्टी हो जो चाहिँ हाम्रो संविधानको प्रस्तावनामा लेखिएको समाजवादसम्म पुग्ने लक्ष्य जे हो त्यसलाई पुरा गर्नको निम्ति हामीले महाधिवेशनबाट नेपाली यो चाहिँ माटो अथवा चाहिँ नेपाली विशेषताको समाजवाद भनेर हामीले यसलाई पास पनि गरेका छौँ। यी सबै कुरा सँगसँगै लैजाने गरी हामीले एकता गर्छौँ गऱ्यो भने पनि त्यो तयारी नभएको हुँदाखेरि चाहिँ अहिले एकता हुने अहिलेको तत्कालको अवस्था छैन। भोलि घटनाक्रमहरूले कतिपय घटनाक्रमको विकसित रूप हुँदै जाँदाखेरि एकता पनि हुन सक्छ, हुन सक्दैन भन्ने कुरा होइन, तर अहिले चाहिँ छैन।
तर प्रचण्डले के सन्देश दिइराख्नु भएको त? यो माधव नेपाललाई प्रधानमन्त्री बनाउन तयार, पार्टी अध्यक्ष बनाउन तयार, अब हामीलाई पेल्न खोजेका छन्, दुई दलीय व्यवस्थामा लान खोजेका छन्, त्यसको प्रतिवाद पनि गर्नु छ। यसकारण विप्लवजीदेखि लिएर माधव कमरेडसम्म एक ठाउँमा नै म सत्तामा जान्न, सत्ताको नेतृत्व पनि लिन्न, बरु पार्टीको नेतृत्व पनि लिन्न, बरु माधव नेपाललाई जिम्मा लाउन तयार छु भनेर उहाँले किन यो सार्वजनिक गरिराख्नु भएको छ? यो के भन्नुभयो?
अब एउटा कुरा भोपालजी के हो भन्दाखेरि चाहिँ कसैले मैले चाहेर सत्तामा जान्छु, मैले चाहेर सत्तामा जान्न भन्न चाहिँ मिल्दैन। हामी राजनेताहरूले अब देशको यत्रो जिम्मेवारी लिएका मान्छेहरूले त्यो कुरो चाहिँ अहिले घोषणा गरेर त केही अर्थ रहँदैन। समय परिस्थितिले ल्याउँछ। तपाईँहरूलाई थाहा छ 2064 को संविधान सभाको निर्वाचनमा माधव कुमार नेपाल काठमाडौँ क्षेत्र नम्बर 2 बाट रौतहटबाट चाहिँ पराजित हुनुभयो। तर उहाँलाई जसरी पनि संविधान सभामा ल्याउनै पर्ने एउटा सबैको महसुस भयो। गिरिजा प्रसाद कोइरालाले प्रस्ताव गर्नुभयो, प्रचण्ड कमरेडले धेरै पटक आग्रह गर्नुभयो, तर उहाँले निर्वाचनमा हारेको हुँदाखेरि म अहिले अब संविधान सभाको सदस्य बन्दिनँ भनेर माधव नेपालले भन्नुभयो। त्यसपछि पार्टीले चाहिँ निर्णय गरेर उहाँलाई उहाँको इच्छा नहुँदाखेरि पनि संविधान सभाको सदस्य बनाएर संवैधानिक समितिको अध्यक्ष बनाइयो, पछि उहाँलाई प्रधानमन्त्री पनि बनाइयो। त्यस कारण चाहिँ यस्ता कुराहरू राजनीतिमा यही गर्छु यही गर्दिनँ भनेर भन्न त हुँदैन। अब उहाँले त्यो कुरो ल्याउनु भएको छ बाहिर, अहिले प्रधानमन्त्री बनिहाल्ने खालको अवस्था पनि छैन। माधव नेपाललाई प्रधानमन्त्री बनाउँछु भनेर कसैले बनाउन सक्ने अवस्था पनि छैन, नबन्ने सम्भावना पनि छैन। संसदको एउटा चाहिँ
होइन, तर प्रचण्डले जो त्यागको भावना देखाएर राख्नु भएको छ नि अबर परेपछि वा शक्तिबाट क्षीण भए पछाडि, कमजोर भएपछि जो त्यागको भावना जागृत भएको वा सद्भाव देखाएर राख्नु भएको छ माधव नेपालका प्रति, त्यो त नकारात्मक छैन होला नि माधव नेपालको कोणबाट हेर्दा?
होइन, त्यसमा त हामीले नकारात्मक मान्दैनौँ, तर पनि के छ भने विगत घटनाक्रमहरूले कतिपय कुराहरू चाहिँ धेरै छलफल गर्नुपर्ने आवश्यकता पनि छ।
हजुर।
अब चाहिँ हामी सत्ता परिवर्तन हुँदाखेरि गठबन्धन तोड्दाखेरि चाहे त्यो 2079 पुस 10 गतेको होस्, चाहे त्यो चाहिँ 2080 सालको फागुन 23 गतेको घटनाक्रम होस् अथवा फागुनको चाहिँ 18-20 को घटनाक्रम होस्, यी घटनाक्रमहरूमा पनि एक खालको हिजोको चाहिँ केही नजिरहरू उदाहरणहरू पनि छन्। ती सबै कुरा हेर्नुपर्छ एउटा कुरा। दोस्रो कुरा के हो भने अहिले कसैले कसैलाई प्रधानमन्त्री बनाउने कुरा र अनि अध्यक्ष बन्ने नबन्ने कुराहरूको चाहिँ अहिले छलफल गर्नुपर्ने त्यो विषय बन्दैन। अहिले गर्नुपर्ने के हो भने अहिले हामी प्रतिपक्षमा छौँ, तर मुलुकको समृद्धिको निम्ति, मुलुकको अग्रगमनको निम्ति, सुशासन कायम गर्दै हामीले एउटा विकसित मुलुक बनाउनको निम्ति हामीले धेरै कुराहरू गर्नुपर्ने आवश्यकता छ। उस्तै पो राष्ट्रिय सहमतिका कुराहरू पनि हामीले गर्नुपर्ने आवश्यकता छ। र सँगसँगै उहाँहरूले अहिले जुन सरकारमा नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार छ, त्यसमा 7 बुँदेमा हामीले संविधान संशोधनदेखि लिएर मुलुकको अग्रगमनको कुरा लेखिएको छ। त्यो पुरा गर्नको निम्ति हाम्रो पनि साथ चाहिन्छ। संविधान संशोधन गर्नको निम्ति राष्ट्रिय सभामा अहिले 2/3 मत पुर्याउनको निम्ति नेकपा एकीकृत समाजवादीको मत बिना त्यहाँ चाहिँ 2/3 पुग्न सक्दैन। यी सबै कुराहरू पनि ध्यान दिएर अनि अब सरकार कसरी अगाडि बढाउने, कसरी मुलुक र जनताप्रतिको हाम्रो चाहिँ एजेन्डालाई स्थापित गर्ने, अब हामीले सबै कुरा पुरा गरिसकेका थियौँ। नेपाली जनताको जुन हक अधिकारको कुराहरू हामीले संविधानको धारा 16 देखि 48 सम्म पूर्ण व्यवस्था गरेका छौँ। र अब हामी यो देशमा गर्न मात्रै बाँकी के छ भने यो मुलुकको समृद्धि। अबको क्रान्ति भनेको आर्थिक क्रान्ति हो। त्यो आर्थिक क्रान्ति गर्न पर्ने जरुरी छ। त्यसको निम्ति हामी को को मिल्न पर्छ त्यसमा बरु जान जरुरी छ। र अर्को कुरा सँगसँगै हामीले चाहिँ यो देशको कम्युनिस्ट आन्दोलनलाई जोगाउनु पर्ने आवश्यकता छ। र यसको चाहिँ भोलि जुन खालको एउटा चाहिँ नेपाली जनताको मत छ, अहिले पनि 2064 सालको निर्वाचन हेर्नुभयो भनेदेखि त झन्डै 62% मत कम्युनिस्ट पार्टीको पक्षमा थियो। अहिले 79मा आइपुग्दाखेरि पनि तपाईँ सिङ्गो मतमा अथवा नेपालको भोटमा मतमा चाहिँ तपाईँ 47% अहिले पनि कम्युनिस्ट पार्टीको पक्षमा कम्युनिस्टको चाहिँ विचारमा अथवा कम्युनिस्टहरूको चाहिँ मत देखिन्छ। त्यसलाई संरक्षण गर्दै नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाउने कुरो प्रमुख कुरा हो। मुलुकको समृद्धि र सँगसँगै कम्युनिस्ट आन्दोलन जोगाउनु ठुलो कुरा।
होइन, मुलुकको समृद्धिको कुरामा दुई मात्र होइन, तर कसको नेतृत्वमा पुग्दाखेरि समृद्धि आउँछ भनेर नेता विशेष हेर्ने र पात्र विशेष हेर्ने चलन पनि छ। त्यस अर्थमा माधव नेपाललाई प्रधानमन्त्री बनाएर पार्टीको अध्यक्ष जिम्मा लाएर मुलुकमा समृद्ध ल्याउने यदि शौर्य वा सकारात्मक कल्पना प्रचण्डको भने त्यसलाई इन्कार गर्नुपर्ने वा अस्वीकार गर्नुपर्ने तपाईँहरूलाई कुनै बाध्यता छ र?
होइन, त्यस्तो सदाशयतालाई त इन्कार गरिँदैन, तर वातावरण के छ, अब अहिलेको परिस्थिति के छ भन्ने कुरा प्रमुख कुरा हो।
हजुर,
यत्तिकै भन्दैमा कोही प्रधानमन्त्री बन्ने सम्भावना हुँदैन। अब कसैले कल्पना गर्नुभएको थियो 2075 जेठ 3 गते नेकपा एमाले र नेकपा माओवादी एकता हुन्छ भनेर सोच्नु भएको थिएन, तर भयो। अहिले तपाईँ हेर्नुभयो भनेदेखि आज
होइन, कल्पना त कसैले पनि गरेका थिएन त्यो बेला खिलराज रेग्मी प्रधानमन्त्री हुनुहुन्छ भनेर, तर कल्पना नगरेको चिज भएको छ।
हो, आज तपाईँले आज
कल्पना कसैले गरेका थिएन माधव नेपाल दुई दुई ठाउँबाट चुनाव हारेर प्रधानमन्त्री बन्नुभयो, कल्पना कसैले गरेका छैन नि।
हो त्यो त त्यस कारण हो, त्यही भएर मैले राजनीतिमा हो होइन, सुन्नुहोस् अब
त्यसकारण प्रचण्डले चाहनुभयो भने त उलटपुलट ल्याउन सक्ने र पार्टी एक गराएर माधव नेपाललाई अगाडि लान खोज्दाखेरि तपाईँहरू किन बिचमा पर्खाल बन्न खोज्दै हुनुहुन्छ त?
होइन, हामी अगाडि लानको निम्ति मुलुकको समृद्धि, मुलुकको अग्रगमनको निम्ति हामीले कुनै बाधक बन्दै बन्दैनौँ, हामी जेमा पनि तयार छौँ। तर अहिले परिस्थिति देखिन्न। हुन त असम्भावना भन्ने कुरा छैन, मैले भनिराखेको छु। तपाईँले अस्ति भर्खरको कुरा गर्नुभयो भने गएको असाढ 18 गते जसरी एकाएक नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार बन्यो, त्यो कसैको कल्पना पनि थिएन होला, तर पनि बन्यो। यो सम्भावना त रहन्छ। त्यस कारण चाहिँ माधव नेपाल प्रधानमन्त्री बन्ने कुरोमा चाहिँ कुनै असम्भावना त छैन, सम्भावना छ। तर अहिलेको परिस्थिति, आजकै परिस्थिति हेर्नुभयो भने अहिले व्यक्त गरेर मात्रै हुने सम्भावना नभएको भन्ने मात्रै हामीलाई लागेको, मलाई लागेको। त्यस कारण चाहिँ अब हामीले यस विषयमा छलफल गरौँ, कसरी अगाडि बढ्न सकिन्छ। तर पुष्पकमल दाहाल अब अहिले सरकारबाट बाहिरिएको धन्य आज चाहिँ 36-37 दिन कति भएको छ। अब यो बिचमा चाहिँ धेरै छलफल पनि भएका छन्। तर अहिले उहाँले प्रधानमन्त्री बनाएर हामी फलाना प्रधानमन्त्री बन्छ भन्ने अवस्था पनि छैन, बन्दैन भन्ने अवस्था पनि छैन। त्यस कारण चाहिँ यी सबै कुराको
होइन, त्यो त क्लियर छ। तर प्रचण्ड किन, तपाईँलाई के लाग्छ, प्रचण्ड जब शक्तिबाट आफू कमजोर, शक्ति अभ्यास गर्न नपाएको अवस्था भयो, उहाँ पार्टीभित्रै कमजोर जस्तो देखिने, पार्टी त्यो किसिमको गतिशीलतामा छैन, अब सत्ता छैन, यो अवस्थाबाट बाहिरिए पछाडि चाहिँ यसलाई र उसलाई प्रधानमन्त्री बाँड्छु भनेर जो सार्वजनिक अभिव्यक्ति दिएर हिँड्दै हुनुहुन्छ, यो उहाँलाई के चिजले घर गरिरहेछ, किन यो गरिराख्नु भएको छ त उहाँ?
उहाँको विषयमा त म धेरै कुरा गर्दिनँ। अब यस्ता मनसाय यस्ता खालका सुन्न छ होइन, यसो यस्तो मनसाय व्यक्त गर्ने, सद्भाव व्यक्त गर्ने कुरा त त्यसलाई त हामी अन्यथा लिन्नौँ, ठिक छ।
तर सङ्गत त तपाईँहरूको छ, उहाँले किन यो गर्दै हुनुहुन्छ?
तर पनि के हो भने सम्भावना के हो भन्ने कुरो प्रमुख कुरा हो। अहिलेको अवस्था के छ भन्ने कुरा प्रमुख कुरा हो। र चाहिँ मुलुकको अहिलेको चाहिँ अब यो राजनीतिक परिस्थितिको सँगसँगै त्यसभित्र चाहिँ कतिपय राष्ट्रिय अन्तर्राष्ट्रिय खालका चाहिँ कतिपय अहिलेका परिस्थिति पनि हुन्छन्, ती परिस्थितिहरूको त्यसले चाहिँ कति साथ दिन्छ भन्ने कुरा पनि हो। पहिलो कुरो त हामी भित्रै सबै कुराहरू हुनु पर्यो। र अहिले के छ भनेदेखि हामीहरू पुराना राजनीतिक पार्टीलाई एउटा कुरा छुट छैन, चाहे सरकारमा बसौँ चाहे बाहिर बसौँ, मुलुकको समृद्धिको बाटो र मुलुकमा सुशासन कायम गर्दै अग्रगमनको बाटो नलिने छुट हामीलाई छैन। त्यस कारण सरकारमा बस्नेले पनि त्यो कुरो ध्यान दिन जरुरी। अब सरकार परिवर्तनको कुरा त तत्कालै आज भोलिको त म देख्दिनँ, तर पनि सरकारमा बसेका व्यक्तिहरूले पनि नेपाली कङ्ग्रेस र चाहिँ नेकपा एमाले ठुलो दुईटा पार्टीहरूले अहिले चाहिँ सरकार बनाएका छन्। धन्य 2/3 मतको अहिलेको मत प्राप्त भएको छ। 184 भएपछि प्रतिनिधि सभामा 2/3 हुन्छ, राष्ट्रिय सभामा पनि 40 जना जतिको आवश्यकता पर्छ। त्यो 40 जना पुग्न त नेकपा एकीकृत समाजवादीलाई समावेश नगरिकन पुग्न सक्ने सम्भावना छैन। तर यी सबै कुरामा अहिलेको सत्तासीन पार्टीले पनि ध्यान दिनु पर्यो। हामी बाहिर बसेको अथवा चाहिँ प्रतिपक्षले पनि मुलुकको समृद्धि, मुलुकको अग्रगमनको निम्ति कार्यक्रम ल्याउँछ भने त्यसलाई समर्थन गर्ने र सहयोग गर्ने पनि गर्नुपर्ने हुन्छ।
ल, अर्को पाटो चाहिँ एउटा यो मिहिन ढङ्गले छलफल गरौँ न।
त्यस कारण चाहिँ हामीले अब
तपाईँहरूको स्कुलिङको हिसाबले त तपाईँहरू छिटो मिल्ने ठाउँ त एमालेमा होला माओवादीमा भन्दा। माओवादीसँग तपाईँहरू मिल्ने कि एमालेसँग मिल्ने भन्ने पनि त्यहाँभित्र तपाईँहरू बिच मतान्तर होला होइन?
होइन, अब यस्तो छ मतान्तर कुरा आफ्नो
अब व्यक्ति विशेषसँग तपाईँहरूको एमालेमा सम्भवतः मतान्तर छ, व्यक्ति विशेषमा, पार्टीको नीति, कार्यक्रम, ढाँचा, यो कुनै चिजमा सङ्गठनमा कुनैमा समस्या छ जस्तो मलाई लाग्दैन।
हजुर, त्यसमा त समस्या छैन।
पात्र र व्यक्ति विशेषमा हो भने तपाईँहरू माओवादीसँग मिल्ने कि एमालेसँग मिल्ने प्रश्न त यो पनि होला नि।
होइन, त्यस्तो योसँग मिल्ने उसँग नमिल्ने त हुँदैन। हुन त 75 जेठ 3 गते हामी सबै मिलेका थियौँ, एमाले र माओवादी पनि मिलेर हामीले चाहिँ चुनाव पनि सम्पन्न गरेको।
होइन, त्यो नेकपाको साङ्गठनिक संरचना के भयो, त्यसले कुन गति लियो त तपाईँहरू भुक्तमान हो नि त।
त्यसपछि तर सुन्नु न, त्यस कारण त अब त्यो आफ्नो ठाउँमा छ। तर अब अहिले के छ भने अहिले नेकपा एमालेको तर्फबाट त्यस्तो एकताको निम्ति अथवा चाहिँ सहकार्य गरेर अगाडि बढ्नको निम्ति कुनै छलफल, कुनै खालका प्रस्ताव आएको अवस्था मैले देख्दिनँ, मैले पाएको छैन। हुन त म पनि नेकपा एमालेमै हुँदाखेरि पनि पार्टी विभाजन नहोस् भनेर धेरै अन्तिमसम्म पनि कोसिस गर्ने मान्छे मध्येको एउटा म हुँ। मेरो आफ्नो लेभलबाट म जहिले पनि एकताकै पक्षमा र नेपालको कम्युनिस्ट आन्दोलनलाई जोगाएर अगाडि बढाउनुपर्छ। नेपाली यो चाहिँ नेपालको कम्युनिस्ट आन्दोलन बाहेक, कम्युनिस्ट पार्टीको सरकार बाहेक यो देश अगाडि बढ्न सक्दैन। त्यस कारण चाहिँ एकताको निम्ति त म हिजो पनि लागेको, तर अहिले चाहिँ नेकपा एमाले तर्फबाट यस खालका छलफल, कुनै प्रस्तावहरू अगाडि बढ्ने कुरामा चाहिँ केही साथीहरूको चाहिँ कुनै रुचि देखाएको जस्तो लागिरहेको छैन, उहाँहरूले चाहिँ देखाउनु भएको छैन नेकपा एमालेको तर्फबाट। नेकपा एमालेको तर्फबाट नदेखाइसकेपछि यताबाट कुनै अरू मुभमेन्ट हुने कुरो अहिले अब नेकपा एमालेसँग तत्कालै चाहिँ एकता हुन्छ भन्ने पनि लाग्दैन। फेरि सँगसँगै के छ भने अलिकति तयारी नगरिकन नेकपा माओवादीसँग पनि हाम्रो एकता हुने सम्भावना देख्दिनँ मैले। त्यस कारण यी सबै कुरा
छिटै एकता हुनु पर्यो भने त बरु एमालेसँग होला नि त तपाईँहरूको।
होइन, अब चाहिँ त्यस्तो खालको अब यहाँ पूर्वतिर आएको छैन, त्यस्तो खालको चाहिँ अवस्था छैन।
होइन, भोलि तपाईँहरूले रोज्नु पर्यो भने तपाईँहरू माओवादी जाने कि एमाले जाने भन्ने प्रश्न रहला नि।
होइन, एमाले र माओवादी रोज्दाखेरि चाहिँ त अब किनभने हिजो अब त्यो सबै कुराको स्कुलिङदेखि लिएर अनि साङ्गठनिक कामदेखि लिएर कमिटीगत रूपमा काम गरेको हिसाबले नेकपा एमाले नै नगिचो। तर पनि के छ भने त्यताबाट पनि त अघि हुनु पर्यो, माग गर्न पर्यो, राख्नु पर्यो, सल्लाह गर्नु पर्यो, छलफल गर्नु पर्यो, प्रस्ताव आउनु पर्यो, प्रस्ताव के चाहिँ एजेन्डासहित प्रस्ताव आउनु पर्यो। आउँदाखेरि पनि केवल हामी फेरि सरकारको निम्ति मात्रै पनि गएर चाहिँ सल्लाह गर्ने पक्षमा छैनौँ। मुलुक र जनताको हितमा काम गरिने कुरा, सरकारमा गइसकेपछि त्यसबाट चाहिँ मुलुकले प्राप्त गर्ने कुरा, मुलुकको हाम्रो अबको अहिलेको दायित्व के हो भन्ने कुरा चाहिँ बुझ्ने कुरादेखि लिएर सबै कुराहरू र साङ्गठनिक काममा पनि पार्टीभित्र पनि कसरी अगाडि बढ्ने भन्ने कुराको प्रस्तावसहित आयो भने मात्रै अब नेकपा एमालेसँग पनि हामी छलफल चलाउँछौँ र एकता हुन पनि सक्छ। अहिले चाहिँ अब प्रश्न कुरा के हो भने नेकपा माओवादीसँग जसरी प्रचारबाजी भएको छ बाहिर मिडियामा आएको, त्यसै गरी चाहिँ घनीभूत रूपमा हाम्रो चाहिँ तयारी भएको होइन।
तर कार्यशैली, माओवादीको कार्यशैली र स्कुलिङ अनि प्रचण्डको स्वभाव हेर्ने हो भने सरकारमा जाने बेलामा वा नयाँ गठबन्धन गर्ने बेलामा एकीकृत समाजवादीलाई बाइपास, छोड्ने बेलामा बाइपास, ठाउँ ठाउँमा उपयोग गरेको छ, त्यस पछाडि युज एन्ड थ्रो छ। समाजवादी मोर्चाको त्यस्तै बेहाल, उहाँ जब कमजोर हुनुभयो त्यस पछाडि नै खोजिराख्नु भएको छ। यो कार्यशैलीलाई एकीकृत समाजवादीले हेरेको छैन, बुझेको छैन।
होइन, अब यसमा त अब यो त तपाईँहरू राजनीतिक वृत्तबाट तपाईँहरूले बाहिरबाट मूल्याङ्कन गर्ने विषय हो।
तपाईँहरू आफैले अनुभूति गरेको के हो त?
अब मात्रै हाम्रो नेकपा एकीकृत समाजवादीको मात्रै एउटा कुरा हो, मुलुकको हितलाई हामी पहिलो कुरा राख्छौँ, जनताको पक्षमा र जनताका मुद्दा उठाउने कुरा पहिलो कुरा राख्छौँ हामी। र नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी बचाउन सकिन्छ र नेपालको कम्युनिस्ट आन्दोलनलाई कसरी शिखरमा पुर्याउने भन्ने कुरोमा ध्यान पुर्याउँछौँ हामी। त्यस कारण चाहिँ अब यी सबै कुरा विगतका छन्, कतिपय तिता अनुभवहरू, त्यो खालको चाहिँ हामीप्रति गरिएका कतिपय व्यवहारहरू दुःखदायी छन्, तर हामी एउटा कुरामा ती सबै घटना बिर्सन्छौँ। त्यो भनेको मुलुक र जनताप्रति गरिने सम्पूर्ण कामको निम्ति हामी यी सबै कुरा बिर्सन तयार छौँ। तर हामीलाई के लागिरहेको छ भने यो कुनै एउटा चाहिँ क्षणिक समयलाई यस्तो खालको प्रस्तावहरू नआइदियोस् भन्ने पनि छ। अब शक्ति बन्नको निम्ति मात्रै पनि हामीले चाहिँ यस्ता खालका प्रस्तावहरू स्वीकार गर्न हुँदैन। मुलुक र जनताप्रति यसले चाहिँ कति ठुलो चाहिँ योगदान पुर्याउँछ, सहयोग पुर्याउँछ भन्ने कुरोमा पहिले ध्यान दिनुपर्नेछ र सँगसँगै नेपालको आन्दोलनलाई, कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने कुरामा पनि ध्यान दिनुपर्ने आवश्यकता छ। त्यस कारण चाहिँ यी सबै तपाईँहरूले भन्नुभएका कुराहरू, तपाईँहरूको विश्लेषण, तपाईँहरूको अनुभूति, यो कुराहरू चाहिँ त छर्लङ्ग छ, जगजाहेरै छ। त्यसबारे त मैले धेरै कुरा राख्न पर्दैन।
तर नेकपाबाट छुट्टिएकाहरू र नेकपा एमालेबाटै पछाडिको त, तर एउटा मूल हाँगोमा मूल रुखको रूपमा लिने त्यति बेलाको नेकपा सम्झिनु भयो, त्योबाट छुट्टिएको माओवादी र एकीकृत समाजवादी नै पनि भनौँ न, वा वामदेव गौतमहरू, यी तपाईँहरू पनि एक ठाउँमा रहनु भएन नि, जो एमालेको मूल नेतृत्वभित्र त समाहित हुन सकेन, नेकपा कालबाटै तपाईँहरू फरक फरक गुटमा रहेकाहरू पनि एक ठाउँमा त रहन सक्नु भएन भनेको तपाईँहरूसँग पनि स्वभावजन्य समस्याहरू देखिन्छन्।
होइन, यस्तो छ एक ठाउँमा होइन, सकेन त्यसमा होइन होइन, अब होइन, स्वभावजन्य समस्याहरू होलान्, कतिपय कुराहरूमा चाहिँ केही कुरा होलान्, कतिपय कार्यनीतिको सवालमा पनि केही खालको कुरा हुन्छ।
तर हेर्नुहोस् त, वामदेवजी एकातिर, तपाईँहरू माधव नेपाल एकातिर, प्रचण्डजीहरू एकातिर,
अब हामी होइन, त्यही त अब अनि छ, अब हामी त चाहिँ छलफल पनि चलाएका छौँ, नचलाएका होइन। वामदेवजीको प्रस्ताव पनि सुनेका छौँ, पार्टी एकताको निम्ति हामीले कुराहरू अगाडि नबढाएको पनि होइन। अब आजभन्दा झन्डै एक वर्ष पहिला त वामदेव गौतम हामीहरू चाहिँ त्यहाँ बसेर माधव कुमार नेपालले झन्डै 1.5 घन्टा 2 घन्टा कुरा नगरेको पनि होइन। र कतिपय नीतिगत कुराहरू पनि छन्। अहिलेको अवस्थामा यो चाहिँ पार्टीलाई अगाडि बढाउने कुरा र चाहिँ जुन हाम्रो कार्यनीतिको हिसाबले, हाम्रो चाहिँ सैद्धान्तिक एउटा चाहिँ त्यो क्षेत्रको उसको हिसाबले, सैद्धान्तिक हिसाबले यी सबै कुराहरूको पनि एउटा चाहिँ लेखाजोखा गरेर मात्रै हामीले पार्टी एकता गर्छौँ र व्यक्तिलाई पनि पार्टीभित्र ल्याउने कुरा रहन्छ। त्यस कारण चाहिँ यो अब हामी कसैलाई पनि नेकपा एकीकृत समाजवादीको तर्फबाट कसैलाई पनि पार्टीमा ल्याउनको निम्ति, पार्टीमा सँगै काम गर्न चाहिँ प्रवेश गराउनको निम्ति हामी कुनै रोकटोक त गर्दै गर्दैनौँ।
तर भीमरावलाई तपाईँहरूले समेट्न सक्नु भएन, वामदेव गौतम भनिहालेँ मैले, माओवादीहरू
त्यसभित्रका होइन समेट्न उहाँहरू होइन, समेट्न त अब चाहिँ आउनुभयो, घनश्याम भूषाल त आउनुभयो त, त्योदेखि बाहेकका पनि धेरै अरू नेताहरू आउनु भएको छ, पार्टीभित्र काम गरिरहनु भएको छ।
त्यसो त छोडेर जानेहरू पनि हुनुहुन्छ नि।
होइन, छोडेर जाने पनि हुनुहुन्छ, तर अब चाहिँ त्यो त कतिपय कुराहरू त अब आउने जाने कुरा क्रम त अब चाहिँ हामीले रोकेर पनि रोकिँदैन।
तर एउटा सार अन्तिम कुरा मेरो यो बताइदिनुहोस् त, जस्तो माधव नेपाललाई अगुवा बनाएर अथवा अध्यक्ष बनाएर वा नेता बनाएर प्रचण्डहरू, विप्लवहरू, मोहन वैद्यहरू, तपाईँको वामदेव गौतमहरू तयार हुनुभयो र अगाडि लाउन तयार हुनुभयो भने माधव नेपाल आजको भोलि नै पार्टी एकीकरण गरेर त्यसको नेतृत्व लिन तयार हुनुहुन्छ कि हुनुहुन्न? यो तपाईँ अत्यन्तै निकट भएको नेताले सन्देश दिनुहोस् त।
त्यसमा होइन, यसमा चाहिँ अब म अर्थ त धेरै भन्दिनँ। हामीले महाधिवेशन जुन कार्यक्रमहरू पास गरेका छौँ त्यसको सँगसँगै मुलुकको कम्युनिस्ट आन्दोलन अगाडि बढाउने कुरामा सबैसँग एकता गर्ने कुरा र सँगै मुलुकको समृद्धि र अग्रगमन र चाहिँ सुशासन कायम गर्दै हामीले देशलाई समृद्धिको बाटोमा लैजानको निम्ति कतिपय यस्ता प्रस्ताव आउँछ भने हामी त्यसमा तयार छौँ।
तर मात्रै के हो भने सत्ताको निम्ति केही छिनको चाहिँ एउटा त्यो ढाकछोप गर्नको निम्ति कसैले कसैलाई प्रतिशोध भावनाले लिएर अगाडि बढ्नको निम्ति हामीले त्यो चाहिँ गर्दैनौँ। तर मुलुक र जनताको निम्ति र चाहिँ नेपालको आन्दोलनलाई अगाडि बढाउने कुरोमा हामी तयार छौँ। तर त्यो परिस्थिति तत्कालै देखिएको अवस्था छैन। तर माधव कुमार नेपालले अहिले पनि चाहे नेत्र विक्रम चन्द विप्लवसँग होस्, चाहे मोहन वैद्यसँग होस्, चाहे सीपी मैनालीसँग समेत उहाँले कुरा गर्नुभएको छ। केही दिन पहिला अर्याल होटलमा उहाँले चाहिँ सीपी मैनालीसँग समेत वाम एकताको निम्ति, मुलुकको अग्रगमनको निम्ति र चाहिँ मुलुकलाई एउटा निकास दिनको निम्ति हामीले काम गर्नुपर्छ भन्ने कुरामा छलफल चलाउनु भएको छ। अब हुन त यो देशमा चाहिँ बहुदलीय व्यवस्था, गणतान्त्रिक व्यवस्था आएपछि केही पनि नभएको त होइन, एउटा भाष्य चाहिँ तयार भएको छ, केही भएन भन्ने कुरो केही न केही भएको हो, तर जति हुन पर्थ्यो हुन सकेन। अब हामीले त्यो जति हुन पर्ने त्यति काम गर्न जरुरी छ। त्यस कारण चाहिँ अब हामीले त्यसको निम्ति सोच्न आवश्यक छ र हाम्रो त हामीलाई अब चाहिँ काम नगर्ने छुट चाहिँ छैन, चाहे प्रतिपक्षमा हौँ चाहे सत्ता पक्षमा हौँ। त्यसको निम्ति अब हामीले आफ्नो ढङ्गले योजना बनाउने, अगाडि बढ्ने। माधव नेपाललाई त्यो खालको अगुवाई गर्ने जिम्मा आयो भनेदेखि मुलुक र जनताको हितलाई मध्यनजर केन्द्रबिन्दु राखेर र आन्दोलन अगाडि बढाउने कुरामा हामी तयार छौँ।
उहाँ भाग्नुहुन्न, त्यसको तयारीका लागि उहाँ अगाडि बढ्नुहुन्छ।
हामी तयार छौँ।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।